पछिल्लो निर्वाचनबाट पहिलो र दोस्रो बनेको एमाले र काङ्ग्रेसको आफ्नै अडानका कारण देश फेरि विवादमा फसेको छ। निर्वाचनपछि देश समृद्धिको दिशामा रफ्तारमा अघि बढ्ने अपेक्षासहित मतदानमा सहभागी मतदातालाई यो विवादले फेरि झस्काएको छ। गएको 2 हप्तादेखि राष्ट्रिय सभा गठनमा कस्तो निर्वाचन प्रणाली अपनाउने भन्ने विषय पछिल्लो राजनीतिक विवादको केन्द्रमा छ। राज्य सञ्चालनका लागि समयमै बनाउनु पर्ने कानुन नबनाउँदा कस्तो असहज परिस्थिति बन्छ भन्ने ज्वलन्त उदाहरण यति बेला राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश बनेको छ। चुनाव सम्पन्न भएर मतगणना सकिएको 2 हप्ता बितिसक्यो, तर संसदले अहिलेसम्म पूर्णता पाएको छैन, जसका कारण निर्वाचनले अनुमोदन गरेको ताजा जनादेश अनुसार हुनुपर्ने नयाँ सरकार गठन प्रक्रिया पनि अवरुद्ध भएको छ। एमाले र काङ्ग्रेस आफ्नो अडानबाट टसको मस नहुँदा राष्ट्रपति विद्यादेवी भण्डारी समेत विवादको केन्द्रमा छन्। सरकारले पेश गरेको विधेयकमाथि एमालेको तीव्र दबावका कारण भण्डारी अध्यादेश पारित गर्नुको साटो विभिन्न राजनीतिक दलका नेता र कानुन व्यवसायीसँग यति बेला परामर्शमा छन्। यसरी सरकारले पेश गरेको अध्यादेशलाई झुलाएर राष्ट्रपति विवादमा तानिनुपर्ने कुनै कारण नै नभएको कानुन व्यवसायीहरूको धारणा छ। कानुन व्यवसायीको भनाइ छ, सरकारले पेश गरेको अध्यादेश रोक्ने अधिकार राष्ट्रपतिलाई छैन। संवैधानिक राष्ट्रपतिले सरकारले दिएको अध्यादेश अनुमोदन गर्नुपर्छ। त्यो संवैधानिक भए नभएको जाँच्ने काम अदालतको हो। त्यसो त नेपाली काङ्ग्रेसले राष्ट्रपतिको यो कामलाई खुलेआम राजनीति भएको भन्न भ्याइसकेको छ। एमालेको आदेशलाई राष्ट्रपतिले सिरोपर गरेको भन्दै काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ त सडक प्रदर्शनमै उत्रिएको छ। शनिबार नेवी संघले राजधानीमा राष्ट्रपतिले अध्यादेश रोक्नु असंवैधानिक भएको भन्दै विरोध प्रदर्शन गरेको थियो। यो विषयमा माओवादी केन्द्र नरम देखिए पनि काङ्ग्रेस आफूले पेश गरेकै एकल संक्रमणीय प्रणाली लागू हुने गरी अध्यादेश राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने अडानमा छ। एमाले भने कुनै पनि हालतमा बहुमतीय प्रणालीमा जानुपर्ने बताइरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले देशको समृद्धिका लागि सरकारको नेतृत्व गर्ने एमाले र प्रतिपक्षी काङ्ग्रेसबीच सहमतिका साथ अघि बढ्नुपर्ने सुझाएका छन्। यद्यपि प्रचण्डको सुझावलाई काङ्ग्रेस र एमाले दुवै दलले आत्मसात गर्न खोजेको देखिँदैन, जसले गर्दा छिटोभन्दा छिटो राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशमा सहमति जुटाउनु पर्ने बाध्यता दलहरूका सामु आइपरेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना प्रदेश सभा र स्थानीय तहका जनप्रतिनिधि सम्मिलित निर्वाचक मण्डलबाट निर्वाचित हुन्छन्। हरेक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना पिछडिएको क्षेत्र वा अल्पसंख्यक मध्येबाट र 3 खुलाबाट चुनिने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा गठन अध्यादेशमा एकल संक्रमणीय वा बहुमतीय जुन प्रणाली अपनाए पनि दलित, पिछडिएको क्षेत्र वा अल्पसंख्यकमा बहुमतीय प्रणालीकै आधारमा चुनाव गर्नुपर्छ, जसले गर्दा बाँकी महिला र खुला तर्फबाट छानिने 42 जना मात्र एकल संक्रमणीय आधारमा चुन्न सकिने जानकारहरू बताउँछन्। यदि बहुमतीय आधारमा चुनाव गर्ने हो भने 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशबाट काङ्ग्रेस, राजपा वा फोरमका उम्मेद्वारले जित्ने अवस्था छैन। तर एकल संक्रमणीय प्रणालीमा जाँदा निर्वाचित हुने 56 मध्ये काङ्ग्रेसले 14, राजपा र फोरमले 2-2 सिट जित्ने भएकाले राष्ट्रिय सभामा वाम गठबन्धनको 38 जना निर्वाचित हुनेछन्। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत नजिक रहेको वाम गठबन्धनले एकल संक्रमणीय प्रणालीमा जाँदा 38 सिट पनि झण्डै 2/3 नजिक छ। यसले भावी सत्ता सञ्चालन वा ऐन कानुन निर्माणमा वाम गठबन्धनलाई कुनै असहजता हुँदैन। अर्कोतर्फ एमाले भने चाहिँ बहुमतीय आधारमा राष्ट्रिय सभाको गठन गर्ने हो भने काङ्ग्रेस, राजपा र फोरम मिले मात्र 2 नम्बर प्रदेशबाट निर्वाचित हुने 8 जना गैर वाम गठबन्धनका लागि सदस्य आउनेछन्, जसले राष्ट्रिय सभामा समावेशी चरित्रको हुनुपर्ने र सबै दलको उपस्थित हुनुपर्ने मान्यतालाई आत्मसात गर्दैन।
यस्तो अवस्थामा एमाले छाती ठुलो बनाएर एकल संक्रमणीय प्रणालीप्रति नरम बन्नुपर्ने माओवादी अध्यक्ष प्रचण्डको एमालेलाई सुझाव छ। राष्ट्रिय सभामा प्रतिपक्ष नहुँदा बहस समेत नहुने भएकाले सहमति गरेर एमाले लचक बनिदिए राष्ट्रिय सभाको ओस समेत बढ्ने उनको तर्क छ, जसले राष्ट्रपति समक्ष पेश भएको अध्यादेश स्वीकृत हुने बाटो खोल्छ भने अर्कोतर्फ जनमत अनुसार छिटो सत्तारोहण गर्ने एमालेकै चाहना पनि पूरा गर्ने ढोका खुल्नेछ।